नेकपा एकीकृत समाजवादीले अन्य पार्टीसँगको एकताको चर्चा निराधार हल्ला मात्रै भएको स्पष्ट पारेको छ। शनिबारबाट काठमाडौँमा सुरु नेकपा समाजवादीको स्थायी कमिटिको बैठकले एकताको हल्लाको पछि नलाग्न समेत आग्रह गरेको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले नेकपा एकीकृत समाजवादीलाई अन्य पार्टीसँगको एकतामा रुचि नरहेको र हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। उहाँले अन्य दलसँग पार्टी नभई एजेन्डामा सहकार्य गर्न सकिने धारणा राख्नुभयो। शनिबारबाट सुरु भएको बैठकमा सरकारमा जाने वा नजाने लगायत पछिल्लो राजनैतिक घटनाक्रममा विषयमा छलफल सुरु भएको खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले अहिलेको अवस्थामा पार्टीलाई अघि बढाउनका लागि सुझाव माग्नु भएको थियो भने अहिले अप्रत्याशित घटना घटेकाले अब पार्टीलाई नयाँ ढंगले अघि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। त्यस्तै सम्मानित नेता झलनाथ खनालले विचारलाई परिष्कृत गर्दै पार्टीलाई बलियो रूपमा अघि बढाउनु पर्ने धारणा राख्नु भएको प्रवक्ता खतिवड़ाले बताउनुभयो।
ग्रहण गर्दै पार्टी अध्यक्ष कमरेड नेपालले अहिलेको परिस्थितिमा हामीले अगाडि जाने बाटोका बारेमा आम स्थायी कमिटीका सदस्यहरूको राय बुझ्नको लागि यो बैठक बोलाइएको। पार्टीलाई आजको सन्दर्भमा नयाँ ढङ्गले पुनर्सङ्गठित, व्यवस्थित, सुदृढीकरण गर्दै हिँड्नुपर्ने सन्दर्भमा तपाईँहरूको राय के छ भनेर उहाँले जिज्ञासा राख्नुभएको। पार्टीमा नयाँपन दिनका निम्ति हामी कुन ढङ्गले अगाडि बढ्नेछौँ भन्ने विषयमा चर्चा गर्नुभयो। सम्मानित नेता झलनाथ
बैठक आइतबार पनि जारी रहने नेकपा एकीकृत समाजवादीले जनाएको छ। बैठकले पोलिट ब्युरो बैठक समेत बोलाउने तयारी गरेको छ।